काबिल बनो बन्दे काबिल बनो, जब काबिल बनो सक्सेस तुम्हारे पीछे लग जाता है कि पीछे आता है। काबिल बन्यो भनेदेखि सफलता पछि आइहाल्छ। तपाईलाई प्यारेन्ट्सले के भन्छन्, मामाले के भन्नुहुन्छ, छामाले के भन्नुहुन्छ, ठुलोबाले के भन्छन्, यो पढ भन्छन्, होइन। तपाईलाई के पढ्न मन लागेको छ, कहाँ तपाईँले आफूले आफूलाई सबल ठान्नुहुन्छ। हाम्रो समयमा त्यो थिएन होला, अहिले त तपाईँलाई थुप्रै प्रकारका करियर काउन्सिलिङहरू आइरहेका छन्, आफैले आफैलाई चिन्नु भएको छ। साथीको लहलहैमा लागेर ल म त साइन्स पढ्न लागेँ है, म त इन्जिनियरिङतिर लागेँ, म चाहिँ केमिस्ट्रीतिर लागेँ, म बायोलोजीतिर लागेँ, म फिजिक्सतिर लागेँ, भरे पछाडि फेरि 11मा तिनै विषय लागेर झुन्डिनुभन्दा, ती विषय लागेर झुन्डिनुभन्दा तपाईँले आफूले आफूलाई कहाँनिर काबिल मान्नुभएको छ त्यही विषय पढ्नुहोस्। तिनीहरूको गालीभित्र प्यार लुकेको हुन्छ, केयर लुकेको हुन्छ। त्यसैले मैले अहिले पनि गाली नै गर्ने हो। तपाईँहरूले उत्कृष्ट नतिजा प्राप्त गर्नुभयो, मलाई असाध्यै गर्व लागेको छ। मैले तपाईँलाई एउटा ठाउँमा गाली गरेको थिएँ, त्यो भनेको होस्टेलमा बस्ने खानै नखाइदिने। कतिपय मान्छेहरूलाई मैले फेसबुकमा कमेन्ट पनि लेखिदिइसकेको छु, अलि धेरै खाना खानुपर्छ। पढ्नको लागि मानसिक बल चाहिन्छ, मानसिक बलको लागि शारीरिक बल चाहिन्छ। मन पर्ने भनेको पेटले थाहा पाउँदैन साथी, मैले भनेकै थिएँ। तपाईँलाई चाहिँ खाना मिठो भएन, यो स्वादिलो भएन, यो ट्वाक्क भएन, यो टुक्क भएन, तपाईँका गुनासाहरू यही हुने गर्थे। यो जिब्रोलाई हो त्यो चाहिने। होस्टेलले कहिल्यै पनि अस्वस्थकर खाना खुवाउँदैन, जहिले पनि स्वस्थकर खाना नै खुवाउँछ। धेरैजनामा पकाउँदा स्वाभाविकले नमिठो लाग्न सक्ने स्वाभाविकै हो, तर स्वस्थकर खाना होस्टेलले खुवाइरह्यो। जिब्रोलाई मन नपर्ने हो, पानीसँग भए पनि निल्नुहोस्, पेटमा पुगेपछि पेटले आफै त्यसलाई ठाउँमा लगिहाल्छ भन्ने गर्थेँ मैले तपाईँहरूलाई। पढ्नको लागि ताकत चाहिन्छ, बल चाहिन्छ, बलको लागि बल भएन भने मानसिक असर पर्छ। जिब्रोलाई मन नपर्ने हो, दुनोट मन परेन पानीसँग निल्नुहोस् क्या, पेटमा परेपछि पेटले ठिकै ठाउँमा लगिहाल्छ त्यसलाई। दाल भए पनि पिउनुहोस् भनेर मैले गाली गरेको थिएँ। यसैले यी कुराहरू साना साना कुराहरू भए। अब तपाईँलाई मैले एउटा कुरा के भन्न लागिरहेको छु भने, अब तपाईँका जिपी असाध्यै राम्रा जिपीहरू आइरहेका छन्, फेरि पनि कहाँनिर गल्ती नगर्नुहोला भनेदेखि आज बेलुका जानुहोस्, एकपटक त्यो थ्री इडियट्स भन्ने फिल्मलाई फेरि दोहोऱ्याएर हेर्नुहोस्, हेरिसक्नु भएको छ होला। काबिल बनो बन्दे काबिल बनो, जब काबिल बनो सक्सेस तुम्हारे पीछे लग जाता है कि पीछे आता है। काबिल बन्यो भनेदेखि सफलता पछि आइहाल्छ। तपाईलाई प्यारेन्ट्सले के भन्छन्, मामाले के भन्नुहुन्छ, छामाले के भन्नुहुन्छ, ठुलोबाले के भन्छन्, यो पढ भन्छन्, होइन। तपाईलाई के पढ्न मन लागेको छ, कहाँ तपाईँले आफूले आफूलाई सबल ठान्नुहुन्छ। हाम्रो समयमा त्यो थिएन होला, अहिले त तपाईँलाई थुप्रै प्रकारका करियर काउन्सिलिङहरू आइरहेका छन्, आफैले आफैलाई चिन्नु भएको छ। साथीको लहलहैमा लागेर ल म त साइन्स पढ्न लागेँ है, म त इन्जिनियरिङतिर लागेँ, म चाहिँ केमिस्ट्रीतिर लागेँ, म बायोलोजीतिर लागेँ, म फिजिक्सतिर लागेँ, भरे पछाडि फेरि 11मा तिनै विषय लागेर झुन्डिनुभन्दा, ती विषय लागेर झुन्डिनुभन्दा तपाईँले आफूले आफूलाई कहाँनिर काबिल मान्नुभएको छ त्यही विषय पढ्नुहोस्।